हाम्रो काम हो यो, हामीले गरिरहेको बाइक बनाउने काम हामीलाई थाहा हुन्छ, तपाईँलाई थाहा हुन्छ।
त्यो युको अनलाइन गर्न कति लाग्छ?
यो पुरा ढाड दुखिरहेको
जाउँ एक्सरे गर्नु जाने कि। हेलो नमस्ते सबैलाई, म चाहिँ हजुरको प्यारो चिङ्गु बज्राचार्य। म चाहिँ अहिले एकछिन यहाँ हाम्रो निरेश भाइको टेको मोडिफिकेसन भाइको चाहिँ एक्सिडेन्ट भयो अरे। कर तिर्नलाई मैले बिल बुक लिएर गएको थिएँ, बिल बुक चाहियो भन्दैछ। त्यो छोटो मिठो भिडियो आजको बनाइदिउँ, के भएर रहेछ हेरौँ होइन। हुन्छ, एक्सिडेन्ट भनेपछि सानोतिनो हुन्छ, तर कस्तो भएको छ त्यो कुरा बुझ्नलाई चाहिँ म जाँदैछु कालीमाटी चौकी। घर मात्रै तिरेर आयो, बिलबुक भर्खर लिएर आएको छु मैले, बिलबुक नभएर चाहिँ बिलबुक पुऱ्याउनु जाँदैछु। अब यहाँ चौकी पुग्नु लाग्यो गाइस, के पुगेको छैन फेरि केटाहरू, यसो राख्नु पनि हुँदैन क्या, के गर्ने, मिलाएर राख्नु पऱ्यो। अलिकति यहीँ राखिदिउँ, पार्किङ गरिदिउँ, अलिकलाई फोन गरिदिउँ। कहाँ अहिले? ए त्यहाँ पो, म त यहाँ कालीमाटी चौकी पो आएर। ए भन्नुपर्छ नि त नि, ल म आएँ ल, यहाँ कालीमाटी चौकीमा पुगेँ म। के भएको खासमा? अँ अँ ल ल म आउँदैछु। साइड लाइट अपोजिट बालिदिएछ रे, केही छैन, केही खासै ठुलो कुरा त होइन होला। माथि बल्खुमा रे, त्यो अब बल्खु जाँदैछु, कालीमाटीमा होइन रहेछ।
हामीले हाम्रो गल्ती एक्सेप्ट गरेकै छौँ, यहाँ ठोकेको हो भनेर भनेकै छौँ। तिमी अरू दायाँ बायाँ कुरा
तपाईँ त्यही साइड यही साइडबाट गएको भए यताबाट घुमिन्थ्यो वा ऊ बाइक यताबाट जान्थ्यो हुन्थ्यो।
छ। यस्तो भएछ, म भन्छु नि तपाईँलाई, सुन्नु सर, म यस्तो भएछ तपाईँले जसरी भन्नुहुन्छ, जसरी मान्यो यो बल्खुबाट हामीहरू गयो, यो बाटो भयो, यो सिधा गयो, एउटा गाडी एउटा लाइन यता छ, एउटा गाडी यता, दुईवटा लाइन छ, दुईवटा लाइन छ नि, यो ट्रेन म भन्छु।
उहाँको गाडी कहाँ छ?
मान्यो हामी यो बल्खुबाट यो बाटो भयो, ठिक छ, हामीहरू यहाँ क्रस भयो, यहाँ दुईवटा बाटो छ, एउटा यो बाटो छ, एउटा यो गाडीको लाइन छ, एउटा यो गाडीको लाइन छ। म यो लाइनमा छु, म यहाँबाट क्रस गऱ्यो, इन्डिकेटर चलाएर यहाँ पछाडिबाट, मेरो पछाडि यहाँ यो एउटा गाडी थियो फोर व्हिलर, फोर व्हिलर पछाडिबाट निस्केर यो आएर म हानिदिनु
ए उहाँले अर्को गाडीको
होइन
इन्डिकेटर।
अगाडिबाट ओभरटेक गर्ने बेला ठोकियो।
दाइ, यस्तो थियो, गाडीको अगाडि हुनुहुन्थ्यो होइन, स्वाट्टै यसरी आउनुभयो कि साइलेन्ट त बाल्नु भएको थियो, म मान्छु मेरो गल्ती छ होइन, तर दाइले त्यसरी काट्न त नहुने हो नि त, कि अलिकति काट्न अगाडि अलिकति अगाडि आएर
उहाँ अलिक जाम पनि लागेको थियो, उहाँ जाम पनि अलिक जाम पनि लागेको थियो, जाम पनि लागेको थियो त्यहाँ, त्यहाँबाट पछाडिबाट म इन्डिकेटर एसबिआई ब्याङ्कबाट गरिरहेको थियो, बच्चा पूजा ब्याङ्क।
उहाँले इन्डिकेटर बाल्नु भएको थियो, तपाईँले देख्नु भएको थिएन।
देखेन, स्वाट्टै आउनुभयो नि त, गाडी थियो तपाईँको यतापट्टि रोड बनाउने गाडीहरू थियो कि
म इन्डिकेटर चलाएको थिएँ, इन्डिकेटर चलाएको थिएँ, उहाँ इन्डिकेटरमा साउन्ड पनि छ,
तपाईँले गाडी भए पछाडि इन्डिकेटर देख्नु भएन तपाईँले।
उहाँ एक्सेप्ट गर्न भएछ, उहाँ एक्सेप्ट गर्न भएछ, इन्डिकेटर भएर छु
होइन होइन, त्यही त गाडीबाट स्वाट्टै निस्किनु भयो क्या पछाडिबाट।
गाडी त तपाईँ उहाँको त पछाडि सुन्नु, तपाईँ ऊ गाडीभन्दा अगाडि जानुभयो तपाईँ।
होइन होइन दाइ, गाडीको अगाडि हुनुहुन्थ्यो, स्वाट्टै
पछाडिबाट
ए सुन्नु न,
निस्किनु भयो कि
म यस्तो गइरहेको छु, पछाडिबाट गएर आएर हान्न भएछ।
भएछ के
के भएको त यो गाडी भयो, उहाँ तपाईँको मोटरसाइकल भयो, यो गर्दाखेरि सट्ट गर्दाखेरि तपाईँ यहाँबाट यसो ठोकिएको हो।
अँ पछाडिबाट ठोक्यो दाइ, स्वाट्टै आउनुभयो। अनि तपाईँले आफै भन्नुभएको थियो सिसिटिभी क्यामेरा हेर्ने हो भन्नुभयो तपाईँले।
सट्टै कहाँ म त यताबाट गइरहेको छु, पुलेश्वरबाट, म बल्खुबाटै गइरहेको छु।
यो त उहाँ पनि बल्खुबाट, तपाईँ पनि बल्खुबाट आउनुभयो।
अँ बल्खुबाट एउटै साइडबाट भयो।
तपाईँ अब तपाईँ एक किनाराबाट गरिदिएको भए हुन्थेन, तपाईँ
होइन,
अँ
अलिकति यताबाट आउनुभयो, ऊ एक किनारबाट आउनुभयो, ठोकिनु भयो उहाँलाई।
त्यहाँ फेरि यस्तो भयो क्या, गाडीहरू थियो, बाटो बनाउने गाडी थियो, त्यही भएर अलिकति यताबाट हिँड्नु पर्ने भयो।
त्यहाँ अलि उहाँ त जाम लागेको थियो, बिस्तारैमा म थियो, उहाँले पछाडि आउनुभयो।
ल ठिक छ, अब त्यस्तो चोटपटक छैन, नानु यताउता छ।
हजुर त्यही त मैले के भन्नु भने दाइको यो फेरिदिनु भन्नुभयो, फेर्नलाई अब लक्सक टुटेको हो, म फेरिदिन्छु होइन, म पेन्ट गरिदिन्छु भनेर दाइ मान्नु
त्यसमा पेन्ट कसरी हुन्छ तपाईँ भन्नु न।
पेन्ट मजाले हुन्छ, तपाईँ जस्तो तस्तै हुन्छ, टेन्सन
दाइ पेन्ट
ल जानु न, सोरुममा जानु, छ नि टेकुमा छ नि, सर्भिस सेन्टर जानु, पेन्टै गरिदिन्छ पनि, पेन्टै गरेर आइदिनु त भाइ, मलाई के हो?
नलिनु। हाम्रो आफ्नै वर्कसप छ क्या, तपाईँ टेन्सन नलिनुहोस्।
ठिक छ, ठिक छ, ठिक छ।
वर्कसपमा त्यसरी हुन्छ त्यस्तो म
त यता सुन्नु, तपाईँको यो टुट्या छ,
अनि तपाईँको बाइक बन्नुपर्ने हो नि।
टुटे छैन,
यो के भन्छ छैन भनेपछि अब अलिकति यो अर्को प्यान्टै गरिदिन्छु, यस्ता खालि गरिदिन्छु तपाईँलाई।
त्यही गरिदिनु, मलाई केही छैन नि, म कुरा
भयो, हो कि होइन?
तपाईँको
सक्यो नि त।
त्यही त ऐना त भनेको होइन, मलाई फेर्नै पऱ्यो भन्नुभयो कि त्यही
बाइक ओके हुन्छ, तपाईँ टेन्सन नलिनु न, भइहाल्यो नि।
फेर्न मैले तर स्टिकर टाँस्न मिल्दैन,
भएर ऐना फुटेछ, ऐना फेरिदिन्छु भने होइन।
जस्तै यो फुटेको त अब फुटेको त फेरिदिनु परिहाल्यो, फेरिदिन्छ नि।
स्टिकर टाँस्न मिल्दैन, तर उहाँ त्यसरी त गरिदिनु।
ऐना सिसा मात्रै फेर्नु
ल
यहाँ माथि यहाँ स्टिकर छ नि, सुन्नु, यो स्टिकर तपाईँ चेन्ज गरिदिनु केही छैन,
होइन, त्यो ओरिजिनल जस्तो
अँ त्यो हुन्छ हुन्छ, यो त तपाईँको पुरानो हो खासमा होइन, केही छैन, हामी पनि बनाइदिन्छौँ।
तर यो मिल्ने पर्यो मात्रै, यो मिल्ने पर्यो, अथवा स्टिकर चेन्ज भइहाल्छ। जानु उहाँ टेटुमा छ सर्भिस उहाँ बनाइदिनु, पुरै सक्यो।
यो पुरानो हो तपाईँ, हामी यो पनि बनाइदिन्छौँ, तपाईँ ढुक्क बस्नुहोस् होइन।
ल ल ठिक छ, अब भयो, अरू के छैन। टुटुफुटु भयो ल बनाइदिनु भने अलिकति या
त्यही त
होइन भाग बनाउनु सर, सुन्नु, मलाई पनि यहाँ दुखिरहेको छ, तर म चलि हिँडिरहेको छु, त्यही त म हस्पिटल लगेन उहाँलाई, अर्को मान्छे भए हस्पिटल लान्थ्यो।
तपाईँले त्यही त यता सुन्नु न, यी दुइटा हात इसो गर्दाखेरि यसलाई चोट लाग्ने, यसलाई चोट त लागिहाल्छ नि त
लागिहाल्छ।
ठिक छ नि, उहाँले त्यो मैले त खस्यो नि बाइकबाट,
यतातिर। त्यो हो, अलिकति सहन त गर्नु पर्छ भन्न खोजेको हो। उहाँ तपाईँ मेरो यता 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 सुन्नु न, यता सुन्नु न, मेरो गल्ती होइन, तपाईँको गल्ती म बनाउँदैन यता त भनेर चाहिँ उहाँको पनि ठिकै हो।
म त भाइ बनाउँ, मलाई सेभ भएको छैन, अलिअलि ठुलो चोट आएछ।
उहाँ ठिक छ, तपाईँ त्यस्तो चोटपटक लागेको छैन, ठिक छ, यो भयो, यो बनाइदिन्छ भनिहाल्नु भयो। त्योभन्दा बढी कुरो के छ र?
ल बनाउनु भइहाल्छ, पुरै सक्यो,
त्यही त,
के छ र?
बनाइहाल्छ,
अब जाउँ होइन, बनाइदिन्छौँ हामी, त्यसपछि उ गर्नु
के गर्नु होइन, भयो, अरू के छ? के गर्नु त्यो भाइ, तपाईँको नाम साम सबै मोबाइल नम्बर दुइटा ठिक छ त?
टिपिहाल्ने
होइन, पसलै देखाइदिनु जाउँ न, टेकुमै हो पसल, टेन्सन छैन।
लाइसेन्स बिल दुइटाको यता कागज दिनु, एउटा तपाईँले दुइटा गाडी लगेर बनाउनु,
बिलुक
बेलुका यहीँ छ।
बनाइसकेपछि दुइटा यता आउनु भयो, ल जानु, त्यो गर्नु भयो हो कि होइन?
अँ
खालि ठुलो किन गर्नु ल
त्यो इस्यु नै छैन नि, बनाइदिने कुरा बनाइदिनु परिहाल्यो।
मोबाइल नम्बर नाम दिनुभएको छ, यो दुइटा यसो सोरुममा जान्छ, बनाएर ल्याउँछ नि, त्यसपछि गरिदिनु
त्यही त अघि नै भनिरहेको छु, बनाउनु भइहाल्छ पुरै।
त्यही भने
होला। ल जानु, अब के छ र, हो कि होइन?
अँ बिलबुक
त्यति त हो।
अब कहाँ बनाउने, के कहाँ बनाउने, कसरी बनाउने,
कर्तिनलाई लिएर गएको थिएँ क्या मैले हिजो, हाम्रो पसल आफ्नै पसल छ त।
न उहाँ आफ्नो आफ्नो पसल छ, बनाएर ल्याउँछ भयो।
उहाँलाई चित्त बुझाएरै ल्याउनु हुन्छ।
अँ चित्त
भयो,
कतिखेर आउँछ त?
बुझाएर ल्याइदिउँला। हुन्छ हुन्छ,
दुइटैसँग आउनु हुनु के छ र?
अब पेन्ट गर्नलाई त आज हुँदैन, 2-3 दिन लाग्छ।
2-3 दिन लाग्छ फेरि सर।
दाजु 2-3 दिन लाग्छ तपाईँलाई,
अब दाइ यस्तो कुरा गर्नुहुन्छ
2-3 दिन थोरै लाग्छ तपाईँलाई, 1 घन्टा काम पनि छ, 2-3 दिन लाग्छ। स्प्रे गर्नुमा जति टाइम लाग्छ, सामान फेर्ने छैन, फेर्नै त्यसो त्यसमा भन्ने
भाइ सामान फेर्ने हो भने एकछिन हो क्या तपाईँ, अनि तपाईँको कलर
किन भने यसरी गर्दैन
पलिस गर्ने, पलिस लाग्दैन नि।
गर्नलाई त टाइम लाग्छ नि त, कलर एकैचोटि भन्ने बित्तिकै
तपाईँको उहाँ नभएपछि
वर्कसपमा जानु तपाईँ,
हुँदैन।
के छ र? त्यो के छैन,
वर्कसपमा जानु तपाईँ, जहाँ जाने म तपाईँ छोडिनु थोरै जान्छु।
दाइ, ठुलो कुरो गर्नुहुन्छ, के गर्ने हो मैले भन्नु न तपाईँ।
त्यति कुछ लाग्दैन। तपाईँको उहाँ छैन भने अर्को सपमा गएर म बनाइदिनु, 5 मिनटको काम पनि छैन।
उहाँ जाने यहाँ टेकु, उहाँ सर्भिस सेन्टर छ, त्यसमै जानु भइहाल्छ।
जहाँ गएर तपाईँ आफ्नो उहाँ लग्नुहोस्,
होइन
अब उहाँ सुन्नु, उहाँ भनिदिन्छ पेन्ट गरेर मिलाइदिन्छ, त तपाईँ उनीहरू पनि मिलाइदिन्छ नि पेन्ट गरेर।
उहाँको चित्त बुझाइदिनु भयो।
जानु खर्च तिर्नु, तपाईँ गइहाल्नु, म पछि बनाइहाल्छु, म त्यहाँ बनाएर बस्छु, तपाईँ गइहाल्नु।
त्यही हो, होइन तपाईँको अगाडि नै बनाइन्छु होइन, तपाईँ पेन्ट गरोस्, हामीले सामान फेरोस्, त्यो त तपाईँले जस्तो छ त्यस्तै बनाउने काम हाम्रो हो नि त, हो कि होइन भन्नु न।
त्यो उहाँ सर्भिस सेन्टरमा हुँदैन, बाद तपाईँको काम हो।
यतै सुन्नु, धेरै ठुलो काम भएपछि भने सानोतिनो कुरा 3-4 दिन 5-6 दिन भएपछि मान्छेको समस्याले होला नि त, को काम होला यताउता, त्यति तपाईँले भन्ने कुरोले भएन।
त्यही त, त्यो त हो, त्यो त मैले पनि बुझेँ होइन। दाइलाई स्टिकर टालिदिन्छु भन्दा नि नाइ भन्छ, अब म के
त्यो स्टिकर जहाँ छ जहाँ नि टाल्ने तपाईँ, अर्को ठाउँमा स्टिकर थोरै टाल्नु मिल्छ।
उहाँको चित्त बुझाइदिनु जहाँ गएर भइहाल्यो नि त, अरू के छ र?
त्यही त भने अब हामीले गरिदिन्छु भने अब रङ गर्नलाई त टाइम लाग्छ, हजुरलाई पनि थाहा होला होइन।
जानु न त, तपाईँ गर्नुहोस् भने सर्भिस सेन्टरमा जाएर गर्नु न, रङै गरेर आउनु।
अब 2-3 दिन 1-2 घन्टा आजको दिनमा लागिहाल्छ, पुरा कत्रो गाडी गाडी गरिहाल्छ नि, यति के छ र? त्यो हाम्रो गर्नु
होइन, त्यो त जाडो महिना छ नि त, जाडो महिनामा त अब पेन्ट सुक्न नि टाइम लाग्छ।
तपाईँ पसलमा आफ्नो गर्नुहुन्छ भने जहाँ जानुहोस्, सर्भिस सेन्टरमा गएर आइदिनु, पेन्टै गरेर आइदिनु। मलाई
सर्भिस सेन्टरमा पेन्ट भन्ने चिजै गर्दैन।
किन गर्दैन तपाईँले भन्नु गर्दैन?
तपाईँ आफ्नो जिद्दी मात्र गर्नुहुन्छ फेरि।
एक्सिडेन्ट गाडी कहाँबाट गर्छ त? अरू ठाउँमा थोरै गर्छ।
तपाईँले आफ्नो बाइक बनाइदिने, हामी नबनाइदिने भने होइन नि त, छैन।
होइन, जानु सर्भिस सेन्टर तपाईँ 5-7 दिन त टाइम, 5-7 दिन टाइम लाग्छ तपाईँ भन्नुहुन्छ।
तपाईँले के अब फेरिदिउँ नै भन्न खोज्नु भयो के हो अब? अनि तपाईँले फेर्न नै खोजिदिनु भन्नुभयो हो कि के भन्नुभयो?
कहाँ छ पसल तपाईँले?
त्यसरी कुरा गर्नु पऱ्यो क्या।
टेकुमा हो,
त्यसमा तपाईँ दिनभरि लाग्छ, 5 दिन टाइम लाग्छ यसमा, कसरी 3
3 दिन लाग्छ दाइ
3 दिन लाग्छ क्या, पुटिङ
दिन लाग्छ?
पेन्ट गर्न। 3 दिन।
सुकाउनु पऱ्यो नि, तपाईँको रङ सुक्नु परेन।
कसरी 3 दिन लाग्छ यसमा? यसमा बढी कुरा हो,
तपाईँले फुल बडी गर्दाखेरि एक हप्ता लाग्छ।
यता सुन्नु न, यसलाई तपाईँ कलर गरिदिनु नसुक्दासम्म उहाँ हुन्छ नि त, भयो। सुक्यो उहाँले आउनुहुन्छ, सुकेन भने तपाईँको उहाँ राखिदिनु हो कि होइन?
भयो भइहाल्यो नि।
भयो, अरू के छ र? तपाईँ उहाँ लगिदिनुहोस्, यहाँ कलर गरिदिनु, सुकेपछि उहाँले ल्याउनुहुन्छ, सुकेन भने चाहिँ उतै छोडेर आउनुहुन्छ, कति दिनमा सुक्छ त्यति दिनमा ल्याउनु होला उहाँ, तपाईँ गएर बनाइदिनु हुन्छ।
यस्तो
बढी कुरा छैन यसमा, सानो कुरा हो यो।
हो त्यही भन्थ्यो, तपाईँ उहाँको बनाइदिनु, जसले सुक्छ उहाँले लगेर जानु होला, हो कि होइन? नत्र कति सानो त कति पैसा लाग्छ, तपाईँ पैसा दिइदिनु, छुट्टी गरेर जानु तपाईँ,
यही टेटु बास
त्यो
एउटा कुरा हो तपाईँ।
उहाँ जानु सर्भिस सेन्टरमा जानु, उहाँ जति पैसा तपाईँ गइहाल्नु भइहाल्छ। म आएर तपाईँलाई बिल मिलाइदिन्छु।
अब हाम्रो हातमै सिप हुँदा हुँदा हामी सर्भिस सेन्टर किन जानु पऱ्यो क्या?
वही तपाईँ भन्नु त 6 दिन 5 दिन कसरी टाइम लाग्छ? 1 घन्टाको टाइम काम छैन त्यसमा।
ल तपाईँलाई सँगै जाउँ न त, हिँड्नु। कस्तो मान्छे कुरा नबुझ्ने यार, आँडे कुरा गर्छ यार।
कसरी बुझ्ने कुरा बुझ्ने हो,
गरिदिन्छु भन्दा पनि नहुने
जहाँ पनि गएर हुन्छ, त्यो सर्भिस गएर थोरै मिल्छ।
कस्तो किन हाम्रो काम हो यो, हामीले गरिरहेको बाइक
मलाई उहाँ सर्भिस सेन्टरमा
त्यो एन्टरको you cover paint गर्न कति लाग्छ?
बनाउने काम हामीलाई थाहा हुन्छ कि तपाईँलाई थाहा हुन्छ? कस्तो आँडे नबुझ्ने यार मान्छेमा कुरो।
सिल्भर
मान्छे चाहिँ अलिकति बुझ्नु न।
तपाईँलाई हामीले नगरिदिने भनेर हामी भागेको यताउता त होइन नि,
जरुरी छ तपाईँ त्यहाँ जाने, म
होइन होइन, म्याटमा आउँछ सिल्भर कलर।
अलिकति बुझेर बोल्नु क्या हुने कुरामा। मान्छे हो अलिकति बुझ्नुपर्छ।
बुझ्दैन म।
तपाईँ नबुझ्ने मान्छे हो कि बुझ्ने मान्छे हो?
आज काट्नु सकिन्छ?
यसमै राखेर यहीँ गरेर यो गरे पनि हुन्छ हुन त।
ल ल ल, मैले एकजना ठोक्यो कि त्यही भएर हिजो चाँडै गरिदिनु पऱ्यो। ल ल
के भने
हुन्छ अरे हजुर हजुर।
ल जाउँ, तपाईँलाई आज बेलुकासम्म सकाइन्छ हिँड्नु।
कति टाइम लाग्छ?
यस्तो रिस उठिरहेछ कि मासल देखेर पड्काइदिउँ जस्तो रिस उठिरहेको मलाई त। तपाईँ मान्छे के भने म मान्छे होइन अरे, बुझ्ने कि बुझ्दैन अरे। सो गाइज अब यो मान्छेलाई चाहिँ हामी लिएर हिँड्दैछौँ होइन, पछाडि पछाडि आउँदैछ। अब यसलाई पाटन बालकुमारी सोरुममा लाँदैछौँ। पुरै नबुझ्ने मान्छे आँडे,
3500 छुट्टै लाग्छ चेन्ज गरेर पनि। म ल ठिक छ, म यो भन्यो भने छोडिदिनु।
पेन्ट गर्नु मिल्दैन भने दाइ ल पेन्ट गर्न मिल्छ कि मिल्दैन भनिदिनु त।
अनि पेन्ट त मिल्दैन बाबु, त्यो चाहिँ मिल्दैन।
यो पेन्ट गर्न मिल्छ हजुर?
यो फाइबर तपाईँले 3-4 दिन लाएर यसो पुटिन लाएर पेन्ट गर्नुहुन्छ भने अलग कुरा
यहाँ त मिल्दैन
त्यही त भनेको हो।
हो, हो कि होइन? होइन, अब यो त्यही भएर हामी यस्तो केसमा त बिचमा पर्नै हुँदैन। तपाईँहरू दुईजनाको बिचमा नेगोसिएसन, तपाईँहरू
हुन्छ, अघि त्यहाँ उता गर्दा चाहिँ सरहरूले होइन पेन्ट गरिदिनु भए हुन्छ भनिसकेको छ होइन।
जे जे
अब उहाँ चाहिँ सोरुममा, अब सोरुममा आएपछि तपाईँहरूले त यो पेन्ट गरेर चल्दैन नि, चल्छ त?
मका त पेन्ट हुँदैन, पेन्ट हुँदा
त्यही त। अनि पेन्ट
हजुर पेन्ट कहाँ हुन्छ?
नि हुँदैन,
गरेर चल्छ त उहाँहरूले?
म अघि नै भन्यो पेन्ट गरेर चल्दैन। तपाईँले जहाँ जे पेन्ट गर्दा थोरै मान्छ।
पेन्ट त हुन्छ हो नि, सोध्नु त्यहाँ
तपाईँले भन्नु सोरुम हुन्छ, यहाँ गएर आउनु न, सोरुममा गएर आउनु न, मलाई पेन्ट उहाँ गएर आउनु, यहाँ गएर आउनु।
मका हुँदैन, मका हुँदैन।
सोरुममा कहाँ पेन्ट हुन्छ त नि? त्यही त भन्दैछु सोरुममा पेन्ट हुँदैन भनेर।
त म त मान्दैन नि, तपाईँ जे पनि गर्दा थोरै मान्छु तपाईँले।
पेन्ट त हामीले तपाईँको जे छ सेम गरिदिने हो नि।
होइन, त्यस्तो मिल्दैन के, त्यस्तो म मान्दैन। त्यही भन्नु मात्रै मान्दैन।
अघिसम्म पेन्ट गर्दा हुने, अहिले फेरि नहुने।
पेन्ट कसरी मान्नु? सोरुममा पेन्ट गर्नु पऱ्यो भनेर सोरुममा पेन्ट गर्छ।
ए सोरुम हुँदैन भने सोरुममा गएँ, सोरुममा हुँदैन।
म उहाँ भन्यो, उहाँ भन्यो सोरुममा पेन्ट गरिदिन्छ पनि, सोरुममा पेन्ट गराइदिने, चेन्ज गर्छ भने चेन्ज गराउने, दुईवटा अप्सन छ
सोरुममा
हामी त चेन्ज गर्ने हो है, हामी चेन्ज गर्ने हो फेरि।
तपाईँको। सोरुममा जे भन्नुहुन्छ जे मान्छु म, त्यही गर्छु म।
भर्खर आश्रयको साथीले नि फोन गरेको थियो साडो बाटोबाट होइन, एउटा गाडी आएको छ यहाँ पठाइदिनु भन्दै थियो होइन।
त्यही त, त्यहाँ जाउँ भन्दा पनि नजाने।
अब जान त तपाईँहरू जहाँ जानुहोस् एउटै आउटलेट हो होइन।
त्यही त,
मेन कुरो के हो भने यो पेन्ट सेन्ट भन्ने कुरो यो प्लास्टिक आइटम हो होइन, हामी यसलाई पेन्ट गर्दैनौँ होइन। होइन तपाईँहरू अन्डरस्ट्यान्डिङमा अब हान्ने र हनाउने मान्छे दुईजना मिल्नुहुन्छ नि, हामीलाई त के छ र बिचमा होइन।
त्यही त, त्यही त भनेको, उहाँ कुरै नबुझ्ने क्या।
तपाईँ जसरी पेन्ट गर्न मिल्छ, उहाँ भन्नु पेन्ट गर्न मिल्छ, तपाईँले भने जब जे
तपाईँहरू दुईजनाको कुरा हो त्यो होइन।
होइन दाइहरूका पेन्ट हुँदैन
पेन्ट गरेर पेन्ट मिल्छ नि, म मान्दैन के।
यहाँबाट हुँदैन भन्दैछ उहाँहरू, हाम्रोबाट त हुन्छ नि।
यहाँ भन्नुहुन्छ पेन्ट गरिदिनुहुन्छ पनि मान्छु, तर तपाईँ बाहिर गएर पनि म मान्दैन।
सोरुमबाट पेन्ट गर्दैन
त्यही हो, त्यही हो।
सोरुमबाट त पेन्ट गर्दैन बाबु, नो नो।
कस्तो कुरा हो तपाईँले?
म त्यही भन्नु, त्यही उहाँ जानु सोरुममा जानु, पेन्ट उहाँ जे भन्नुहुन्छ जसरी मिलाइदिनुहुन्छ पनि म मान्छु।
स्क्र्याच भयो भने डेन्ट पेन्ट गर्छ कि सामान फेर्छ?
अझ बाटोमा त्यही पेन्ट गरेर त्यही ल्याएर पेन्ट गरेर बाटो टपर गरेर थोरै हुन्छ।
यो बाबु यो एक्सिडेन्ट केस आएको
अब टपर गरेर तपाईँ त्यही गरेर टपर गरिदिनु मात्र मिल्दैन नि।
फेरिदिनु
यो र यो एउटा फेरिदिने हो। यो चाहिँ तपाईँको पुरानो हो, तल जसुकैलाई देखाउनुहोस्, हेर्नुहोस् यहाँ राम्ररी हेर्नुहोस् है।
पुरानो कहाँ पुरानो हो, तपाईँले पुरानो भन्नुहुन्छ त अहिले हेर्नु न पुरानो हो यो
उहाँलाई ल
अनि यो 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 अब यो पनि अहिलेको हो,
सर, हेर्नु त यो पुरानो छैन, अहिलेको एक्सप्रेस हो कि के हो यो?
फेरिदिनु।
यो त अहिलेको हो, यो चाहिँ पुरानो।
हेर्नु त अहिलेको होइन, अहिले त सबै
यो त पुरानो हो।
यो धसिने बित्तिकै यो नि धसियो।
यो चाहिँ हो यो पहिल्यै थियो क्या त, किनभने तपाईँको अहिले भएको भए यस्तो
यो पनि अहिलेको होइन भन्नु त। अहिले जो पनि हेर्छ सबैले भन्छ अहिलेको हो यो,
ए बाबु देखेको कुरा न
टिलिक्क टल्किन्छ नि होइन।
अहिलेको हो तपाईँले भन्नुहुन्छ,
त्यो प्लास्टिक पार्ट्सहरू
उहाँलाई दाइ चेन्ज ल ल मिरर र यो फेरिदिनु लफडा अरे के
अहिलेको हो।
जब कार्ड खोल्दै भयो
हजुर
सामान किन्ने अनि सामान किनेर हिँड्न, पसलमा लगेर फेरिदिइहाल्छु नि।
दाइ।
त फेर्नेमा कति खर्च लाग्छ तपाईँको त पसलमा फेर्ने तपाईँ?
हामी सर्भिस चार्ज किन तिर्ने त? सर्भिस चार्ज किन तिर्ने?
कति सर्भिस चार्ज पनि लाग्छ यसको?
लाग्छ
लागिहाल्छ नि।
कति लाग्छ?
हामी आफै मेकानिक हो।
150 रुपियाँ लाग्छ।
अनि
150-200 रुपियाँ लाग्छ। 150 रुपियाँ मै दिन्छु, जानु न के भयो? 150 रुपियाँ तपाईँ फेरि बाल्टोमा तेल, तपाईँको त मेरो बाइकमा तेल खर्च हुँदैन बाबा।
यहीँ हो क्या पसल टेकुमा भने।
150लाई के भएछ?
ल ल
150 रुपियाँलाई के तपाईँ तेल तपाईँको पनि खर्च हुन्छ, तेल मेरो पनि खर्च हुन्छ। त्यो
तेलसँग हामीलाई मतलबै भएन नि।
म अरू दिन खोजेपछि मेरो पनि औषधि लिएर आउँछु अहिले।
उहाँलाई फेरिदिनु।
मेरो यो पुरै ढाड दुखिरहेको
जाउँ एक्सरे गर्नु जाने कि?
छ। एक्सरे नगर्ने तपाईँ जस्तो थोरै हाम्रो अझ फटा जस्तो काम गर्दैन के।
हामी चाहिँ फटा,
सुन्नु न, अर्को मान्छे भएपछि पुरै शरीरको चेकअप गरेर आउँछु।
हामी चाहिँ फटा जाउँ नि त, एक्सरे गर्न जाउँ भन्दैछु त।
त्यसले होटलमा मात्रै तपाईँले परेसान गर्नु हो, अरू के हो?
हामीले नै भने तपाईँलाई। म एक्सरे पनि गराउनु लान्छु तपाईँलाई, टेन्सन नलिनु। परेसान गर्दैन माटो, कति परेसान गरेछ हामीलाई थाहा।
अलि अगाडि आउनु पर्दैन, सँगै आएपछि अप्ठ्यारो हुन्छ कि हामीलाई। जतिसम्म पेन्ट यो मान्छे जानै भएन। यो एक्सिडेन्ट केसमा यस्तै हो क्या, फेरि इन्डियन भयो भने चाहिँ यस्तै हुन्छ।
भोटेहरू यस्तै हो।
के अरे खै त स्कुटर सक्यो? यहाँ खोइ त हालिदिनु त, सकाइदिनु।
होइन सकेन।
5 मिनट रे। ल गाइज, अब हामी स्कुटर बनाएर निस्क्यौँ होइन। अब हामी फेरि चौकी जाँदैछौँ हाम्रो बाइक लिनलाई। देखिहाल्नुभयो प्यानल कस्तो थियो होइन, पहिल्यै लडाएर प्यानल भाँचिएर पुरै प्लास्टिक वेल्डिङ गरेर चाहिँ उसलाई नयाँ फेर्नु पर्ने रहेछ। Do comment है गाइज, यस्तो मान्छेहरूलाई चाहिँ के गर्नुपर्छ हामी?
सुन एक थु मुखमा हान्नु जस्तो मुखैमा हानिदिउँ जस्तो।
नाइस, पहिल्यै फुटेको सामान चेन्ज गरायो तपाईँले, बधाई छ दसैँ लागेछ भनिदिनु होला कसैले देख्यो भने यो स्कुटरलाई। गाइज मजाले हाम्रो सिक्री बाँधेर राखिदिएको रहेछ नयाँ नयाँ बाइकलाई चाहिँ। उहाँको चाहिँ लाइसेन्स खै के छैन के अरे,
लाइसेन्स त म त उहाँ रिन्यू गर्नको लागि दिएछु, त्यो पत्ता छ।
लाइसेन्स दिएर हुनुहुन्छ।
चिट काट्नुपर्ने हो दुइटालाई। अब के भन्ने अब मैले यार, यो सामान्य कुरो त्यहाँ पनि मिलाइरहन्थेँ।
गल्ती उहाँको, मैले मेरो चिट किन काट्नु,
तपाईँ भनिहाल्थ्यो।
गल्ती त छैन भनेर त्यहाँ बाटोको मान्छेले भनिरहेको छ तपाईँको गल्ती यहाँनिर।
त्यहाँ त केटीले आएर भनिरहेको थियो गल्ती तपाईँकै छ भनेर।
के मेरो गल्ती हुन्छ त? साइडलाई जलाएपछि त गल्ती हुन्छ।
साइड लाइट जलायो, छिर्ने बाटो हेर्नु पऱ्यो नि त,
त्यसलाई चलाउनु बित्तिकै सट्टै काट्नु हुँदैन दाइ।
ल ल जानु, ल सबै जानु भयो नि त। के छ र?
छैन।
कोही पौडेलजी त मलाई भेट गर्नेछ, पौडेल सरसित भेट गर्ने छ।
मेरो बाइकको चाबी
कागजपत्र यहाँ गुरुजी कागजपत्र लिएर आएछ।
फोनमा गएर सम्पर्क बेलुका भेट।
म
मान्छे झारेको थियो, मान्छे झारेपछि समय होइन, गाडी होलमा राखेको थियो कि बल्खुमा, त्यही भएर हजुरलाई।
अर्को नम्बर बोकेर भइसक्यो,
के ताल चलाइरहनु
के हो?
लास्टमा 44 हो। फोन उठेन अहिले। म आउँछु, म खाना खाने खाएको छैन, खाना।
दसैँ भइहाल्यो केटोलाई।
पहिल्यै फुटेर सामान रहेछ, प्लास्टिक वेल्डिङ गरेर फेरि कभर साइडको
के
कभर
कति लाग्यो?
कभर त 2000
2700 चान्चुन लियो नि, 2700 चान्चुन
बिल त्यही छ है, म बिल लिएर
आया उयो भन्दै थियो,
पहिल्यै फुटेको रहेछ, प्लास्टिक वेल्डिङ गरेर हाल्दा रहेछ।
आया उयो भन्दै थियो। अब त्यो आयो त्यो।
अब त्यो नयाँ सामान पाएपछि आयो उयो सकिहाल्यो नि। ल फाइनली हाम्रो काम चाहिँ सक्यो। धोती मक्क परेर टाप फाँडी हाकिसकेछ, धोती फाँडी हानिसकेछ। ल गाइज, अब आजको लागि भिडियो यति नै। 2700 कतिको चुना लगाएर हामीलाई
2800 भनौँ।
लगभग 2800 रुपियाँ चुना लगायो होइन गाइज। तर केही छैन, हुन्छ कहिले काहीँ होइन। तर त्यो धोतीलाई चाहिँ तपाईँहरूले जहाँ देख्छ त्यहाँ ओ दसैँ लाग्यो भनेर चाहिँ गइदिनु होला। ल गाइज, आजको लागि चाहिँ भिडियो यति नै इन
कहिले कहिले पनि धोतीले हान्नुहुन्न है।
है गाइज। यसो हेरेर मान्छे हेरेर नेपालीलाई हान ठोक्नुपर्छ। त्यो काम सक्यो, के गर्नु परेन होइन, आइयो बाइक लिएर हिँड्यो। ल गाइज है, बाइक चाहिँ लिएर आइयो, खास हुन त केही भएको छैन। ल आजको भिडियो चाहिँ म आज यहीँ इन्ड गर्दैछु है guys. So peace out, like share subscribe. अब कोरोनाको तेस्रो लहर बढेको छ रे है गाइज, सो सबैजना मास्क लाएर अलिकति सेफ भएर हिँड्नु होला। अब फेरि लकडाउन होला जस्तो भएर कुराहरू सुनिरहेछ। सो आजको लागि यति नै, सबै सेफ बस्नु होला। Peace out guys,